नमस्ते, तपाईहरू सम्पूर्णमा मिठो सम्झना छ। यति बेला म शान्तिनगर गाउँपालिका वडा नम्बर ४ जुम्लेकुलामा डाँगी फलफुल तथा नर्सरी फर्ममा आएको छु। हाम्रो हेमन्त दाईको फर्म हो यो। आजभोलि सिजन छ, आँपहरू, लिचीहरू, कागतीहरू, फुलहरू तपाईहरूलाई चाहिन्छ भने यहीँ आएर उहाँको सम्पर्क नम्बर पनि मैले माथि राखिदिएको छु, आएर लैजानु होला। एकदम उन्नत जातका बिरुवाहरू यहाँ पाइन्छ। उहाँले धेरै लामो समयदेखि यो पेसामा आबद्ध हुनुहुन्छ। हामीले थोरै उहाँको भोगाई यो सम्बन्धी जानकारी पनि लिएका छौँ। भिडियो पुरा हेर्नुहोला। विशेष गरी तपाईहरूलाई आजभोलि आँप खान पाइ लगाउनु छ, बिरुवाहरू चाहिन्छ भने सिधा उहाँलाई सम्पर्क गरेर आएर लैजानुहोला पनि भन्न चाहेँ मैले है त।
यो माउबोट, यो आँपको माउबोट है, दसरी लङ्गडा छ। यसमा मालदा पनि उतातिर रोप्न लाग्छ, मालदा रोपिन्छ होला।
यो कति किसिमको आँपको यो बिरुवा हुन्छ?
आँप त 10-11 किसिमको छ त। जस्तो कि अब मुख्य भनेको दसरी, दसरी पछाडि मालदा, मालदा लङ्गडा, चौसा होइन, बम्बई, मल्लिका, आम्रपाली, सुवर्णरेखा, भास्कर भन्ने चाहिँ यति जात छ मसँग अहिले है। नयाँ भनेको अहिले मसँग 3वटा छ, मल्लिका, भास्कर नयाँ अहिले भर्खर ल्याइरहेको छु है। यो हामीले युट्युब पनि हेर्न सक्छौँ, सुवर्णरेखा पनि युट्युब पनि हेर्न सक्छौँ र मल्लिका पनि सबै प्रायः जसो हामी युट्युब हेर्न सक्छौँ। प्रजाति कुन जातको प्रजातिले कति उत्पादन दिन्छ भने त्यसो भने हामीले त्यसबाट नै हामीले सिकेर नै काम गर्ने।
ए, सबैभन्दा धेरै उत्पादन कुनबाट हुने रहेछ व्यावसायिक रूपमा गरौँ भने?
व्यावसायिक हिसाबले त अब देख्ने कुरो जाँदाखेरि दसैँ नै बढी उत्पादन दिन्छ। अरू चाहिँ आंशिक रूपले उत्पादन दिए तापनि अलिक कम मात्र दिन्छ। मुख्य भनेको दसैँ नै हो।
दसैँ धेरै उत्पादन दिन्छ। अनि खानको लागि सिफारिस गर्नु पर्यो भने तपाईँले एकदम मिठो
खानको लागि मुख्य भनेको दसैँ नै अहिले देखिएको छ है। दसैँ पछाडि व्यावसायिक हिसाबले जाँदा मालदा छ, मालदा, लङ्गडा, बम्बई र मल्लिका बढी चाहिँ व्यावसायिक हिसाबले अगाडि छ होइन। हामी लिचीको कलम गर्ने भनेको यसरी गर्छौँ, यिनी सुकिसकेका छन्। अब असार साउनको पहिलो हप्तादेखि हामी कलमतिर लाग्छौँ।
कति भयो तपाईँले सञ्चालन गर्न थालेको लगभग?
यो त लगभग त्यो हिसाबले भयो होला 40 वर्ष।
40 वर्ष जति
40 वर्ष खर्च भयो होला। भने 2043 सालदेखि उत्पादन सुरु भनेको त धेरै वर्ष भयो नि त। माउबोट रोपेको त 2040 सालदेखि हो माउबोट रोप्न थालेको। त्यही 22-23 कट्ठा होला, 22 एक बिघा 2-3 कट्ठा छ,
एक बिघा जतिमा तपाईँले अहिले गर्दै आउनु भएको छ।
3 कट्ठा छ। यसलाई अझै व्यवस्थित हिसाबले गर्ने हो र यहाँ बजारको समस्याले गर्दा कहिलेकाहीँ चाहिँ समस्या नै हुन्छ। बिरुवा स्थानीय सरकार नै अगाडि बढेको अवस्था छैन। अब स्थानीय सरकार नै बाहिरबाट बिरुवा ल्याउँछ भने चाहिँ हाम्रो बिरुवा जान्छ त कहाँ भने स्थानीय स्रोत साधनलाई हामीले सदुपयोग गर्नु सही अवस्था छैन। दुःखद कुरा यो छ। अस्ति बङ्गाल अब सरी त्रिवेणीमा रौतहटकै कुरा गर्नुभयो, वहाँबाट 35 रुपियाँ बिरुवा आउँछ, यहाँबाट 200 रुपियाँ बिरुवा पर्छ होइन। हाम्रो यहीँको हावापानी उत्पादन भएको बिरुवालाई नहेरेर बाहिरबाट ल्याइन्छ। जस्तै चाहिँ बम्बईमा पनि त्यही गरिएको छ। हामी चाहिँ कुनै चाहिँ सम्पर्क नै हुँदैन,
जो तपाईँलाई गर्नुपर्ने स्थानीय सरकारले सहकार्य हो त्यो गर्दैन।
गर्दैन एकदम। हाम्रो बिरुवा तयारी अवस्थामा छ है, यो तयारी अवस्थामा छ। यो भनेको माउबोट भयो, यसलाई हामीले यसरी ढाल्छौँ। ढालेर प्रत्येक यो भनेको लोकल हो है, खोइलाबाट भएको। यसलाई ल्याएर पुरै ढालेर यसलाई हामीले यसरी रोप्ने लोकलमा। अनि भइसकेपछि यसलाई हामीले पछि कलम गर्ने हो।
ए, मिसाएर।
यसो भएको छ नि, देखिएका छन् यी कलमहरू हामीले गर्ने नै तरिका त्यही नै हो।
जस्तो तपाईँ झन्डै 40 वर्ष जति भयो भन्नुभयो यो क्षेत्रमा लागेको, यो बिचमा कहिलेकाहीँ स्थानीय सरकार आएको झन्डै लगभग 7 वर्ष जति भयो भर्खर, यो बिचमा कहिले स्थानीय सरकार आएर तपाईँलाई यो सल्लाह सुझाव अनुगमन के गर्नुपर्छ सहकार्य भन्ने कहिले पाउनुभयो पाउनु भएन?
त्यो त शून्य हातलाई शून्य भन्छ नि, त्यो शून्य नै हो। यहाँ त के छ, घर अगाडि, मेरै घर अगाडि 200-300 मिटरको फरकमा चाहिँ के स्थानीय सरकार छ, त्यो स्थानीय सरकारको आँखा नै यहाँ जुड्दैन।
के आशा गर्नु स्थानीय सरकारसँग? यहाँ त के छ, आफन्तलाई कसरी चाहिँ दिलाउने त आएको स्रोत साधनहरू। हामी त खास हामी अगुवा किसान हो, हामीले त सायद हामीले चाहिँ किसानहरूलाई प्रशिक्षण पनि दिन सक्छौँ क्या। त्यसरी बोलाउनु पऱ्यो नि त, हामीलाई सूचित गर्नु पऱ्यो। होइन, किसान सूचीकृत एउटा चाहिँ अभियान लागू गरौँ न, नाम मात्रै सूचित गर्ने, त्यस लिएर चाहिँ काम शून्य गराइदिएपछि के अर्थ रह्यो त? है, तपाईँहरू तालिमहरू त्यसै हजुरको टुरमा जानु पऱ्यो भने जनप्रतिनिधिको आफ्नो मान्छे अथवा आफ्नो आसेपासे मान्छे नै बाहिर गइरहेको अवस्था छ। होइन, हामी जस्ता अगुवा किसानहरू कृषकहरू त मार्मा परिराखेको छ त।
जस्तो यो शान्तिनगरमा उसो भए वास्तविक कृषकले न्याय नपाएको हो तपाईँको बुझाइ?
हो, छैन, किनभने चाहिँ किसान प्रत्येक हाम्रो मैले दोष कसलाई दिँदैन भनेपछि स्वयं हामी पनि दोषी छौँ।
सरकार आएको महसुस गर्न पाएनन् वास्तविक कृषकले।
बाहिरलाई मात्रै हामीले ध्यान दिइराखेका हुन्छ क्या, घरभित्र के भइरहेको छ त्यो हामीले हेरिराखेका छैनौँ। होइन, घरभित्र भनेको हाम्रा 5-5 जना वडामा नै 5-5 जना चाहिँ निर्वाचित सदस्य अथवा वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँले त आफ्नो आफ्नो टोलमा सचेत बनाउनु पऱ्यो त किसानहरूलाई कसरी लैजाने त। हाम्रो कृषि प्रधान देश भन्ने, कृषि प्रधान देशमा चाहिँ खादमल नपाउने, खादमल भएको ठाउँमा कृत्रिम पाउने, अब त्यसै बिरुवाहरू कृत्रिम बाहिरबाट ल्याएर वितरण गर्ने होइन। हामीसित कोटेसन हामीले सरकारले गर्दैन। मैले पाउनु हो पोहोर र परार साल चाहिँ मैले शान्तिनगरलाई रिक्वेस्ट गरेर चाहिँ बिरुवा बाहिर गएको। अहिले बाहिरबाट बिरुवा कता कता आयो भने कता सुनेको छु मैले होइन, कोटेसन मसँग भएको छैन होइन। त्यो घर अगाडि चाहिँ पालिकाको घर अगाडि चाहिँ डाँगी फलफुल नर्सरी छ, डाँगी फलफुल नर्सरी हराएको अवस्था छ। मैले आज भर्खर चाहिँ सल्यानमा बिरुवा पठाएँ, सल्यानमा पठाएँ, प्लस चाहिँ रुकुम प्युठान पठाएँ, देउखुरी गयो अस्ति बिरुवा। बाहिरबाट चाहिँ जति माग भएको छ नि, तर हाम्रो स्थानीय स्तरमा छैन क्या। हामी कमजोर कसरी भएको छ भन्दाखेरि किसानहरू सजग हुनु पऱ्यो। दोषी स्वयं किसान पनि हौँ हामी। बाहिरको चिजवस्तुलाई हामीले नहेरौँ क्या, हाम्रो स्थानीय हाम्रो हावापानी हाम्रो कति डिग्रीमा हाम्रो वातावरण छ त होइन। अब जाडोमा चाहिँ 12 देखि 15 होइन, अब गर्मीमा 42-43 डिग्री पुग्छ तापक्रम। त्यो हावापानीलाई झेल्न सक्ने हामीसँग उत्पादन भएको बिरुवाहरू छन् नि होइन। त्यो देखेको अवस्था चाहिँ दुःख लाग्छ। यो कहिलेकाहीँ छोडौँ कि जस्तो पनि लाग्छ कि मलाई। त्यो अर्थ मैले देखेन। लगानी थुप्रो भएको छ, देख्नु न, यसमा लगानी प्रायः लगानी गरिरहेको छु। यसको आएपछि के गर्नु त, बाहिरबाट त पेलेको पेले छ, हामी महँगो महँगो भइराखेका छौँ है। बिरुवाहरू यत्रो सर्टेज, मेरो चाहिँ बिरुवाहरू स्टक छ।
कति छ अहिले बिरुवा तपाईँ?
बिरुवा त मसँग होला लगभग अझै पनि आँप त 3-4 हजार आँप होला। अब अहिलेको अवस्था यस्तो छ, लिची छ लगभग 1200 लिची नै छ।
अरू के के बिरुवा छन्? आँप,
छैन। 2079 सालमा मैले 79-80मा मैले 700 जनाले सेवा कृषकहरूले सेवा लिनुभएको थियो। आजको समयसम्म जम्मै 78 जनाले लिएको अवस्था छ। लिएको डाटा त हामी राख्छौँ नि त, कति बिरुवा गयो, कहाँ कहाँ गयो है। त्यसमा त खर्च त अब हेर्नु न, एक पहिलो कुरा त हाम्रो कामदार नै पाइँदैनन्। मैले बाहिरबाट ल्याएको छु, तुलसीपुरदेखि ल्याएको छु है। भरे एक कामदार छैन। एक चाहिँ हाम्रो यहाँ महँगो हुन्छ, किनभने कामदार नै महँगो हुन्छ है। जस्तो कि हाम्रो उहाँ चाहिँ रौतहटमा हामी देखिरहेको छौँ, म आफै पनि गएँ, भोगेँ पनि देखेँ भने लाखौँ बिरुवाहरू कसरी उत्पादन भएको छ क्या, त्यहाँ माओबोट नै छैन त जुन ठाउँमा, कहाँबाट ल्याएर कलम गर्छ त्यसले? त्यो हामीले सजग हुनुपर्ने चाहिँ किसानहरू एक कमजोरी पनि उहाँको पनि छ र कतिपय कमजोरी स्थानीय सरकारको पनि छ। किनभने त्यहाँसम्म हामीले प्रशिक्षण त्यहाँ गएर हामीले चाहिँ उहाँहरू सचेत बनाउन सकिरहेको छैनौँ क्या। 75,000 लिटर ट्याङ्की हो यो, आरसिसी पुरै चाहिँ पक्की छ यो। यसमा मोटर पनि छ है। हामी चाहिँ सुक्खा टाइममा यसैबाट नै हामीले प्रयोग गर्छौँ र कुलाको पानीलाई यसलाई हामीले चाहिँ थप राखेर चाहिँ बाहिर कुलाबाट ल्याएर यसलाई हामीले सङ्कलन गरेर यसलाई हामी चाहिँ सिँचाइतिर लैजान्छौँ। हामीले फलको 1-2 वर्ष आशा गऱ्यौँ भनेपछि फल बिरुवाको अवस्था यस्तो हुन्छ, 2-3 वर्ष हामीले चाहिँ फल नखाइदिउँ होइन।
फालेपछि फालिदिने।
यसका फुलहरू चाहिँ फालिदिउँ। जस्तो फलेको छ नि, कोही पलाएको छ, कहीँ पनि पलाएको छैन। अब यही हेरौँ, मैले फुल फालिदिएको अब यति पलाइसक्यो, लगभग पुनः 1.5 फुट चाहिँ पलाइसकेको छ होइन।
सबभन्दा हामीले चाहिँ फलभन्दा चाहिँ बिरुवातिर ध्यान दियो। 3-4 वर्षमा बगैँचामा थुप्रो फाइदा छ, हामीले लगानी गर्नु पर्दैन क्या। बुढेसकालको सहारा सम्झिन्छु म त। अब यस्तो छ, अब यो लिएर हामी अब तल पनि गरेर आउँछ, माथि पनि गरेर आउँछ, त हामी ध्यान दिन्छौँ तलतिर, यसको मार्केटिङ कहाँ खोज्ने हो, त्यसले गर्दा ठेकैमा जान्छ यो।
कतिमा जान्छ वार्षिक?
अहिले वार्षिक लिचीसहित गरेर 1,60,000-65 हजारमा गयो होला।
अहिले
लिचीसहित गरेर, लिची कम छ, 3-4वटा बुटा रुखहरू चाहिँ लिची छन्, लिचीहरूसहित गरेर 60-65 गयो होला।
यो त पहिला जे लगानी भयो पछि त आम्दानी भइरहने।
आम्दानी भइरह्यो। यसलाई मुख्य भनेको आम्दानी लिने हो भने चाहिँ बगैँचा बनाउने हो भने चाहिँ हामीले पहिला चाहिँ कार्तिक मङ्सिरमा तौलिया खनेर मलहरू प्रयोग गर्ने, चुनाहरू प्रयोग गर्ने, त्यसपछि फुलहरू दिन थाल्यो भने चाहिँ स्प्रे गर्ने। स्प्रे मतलब दुई किसिमको हुन्छ, एउटा फलको कलरको लागि हुन्छ भने एउटा चाहिँ रोग लाग्नुबाट बच्नको लागि हुन्छ विषय होइन। त्यो गऱ्यो अहिले चाहिँ जति उत्पादन मैले आफै दङ्ग परेको छु। फल यस्तो आयो कि यसमा ठेक्का लगाउने फुलैसँग लैदिएको आफै आएर उसले चाहिँ कलर स्प्रे पनि गर्यो, उसले चाहिँ विषादी पनि प्रयोग गर्यो, फल जस्ताको तस्तै उसलाई। यसबाट 6 गाडी त माल पठाएछु, अझै 4-5 गाडी यहीँ छ। बिचको नहुनु पर्ने थियो होइन, यो चाहिँ बिचको बढी भएको छ। यसले गर्दाखेरि दूरी भनेको आँपको दूरी 8 मिटरको हुनु पर्यो।
8 मिटर।
मैले अझै बगैँचा बनाउने कृषकहरूलाई त्यही नै सल्लाह दिन्छु, 8 मिटरको र 8 मिटरको साथसाथैमा त्यसमा हामीले घुम्ती बिरुवाहरू पनि लगाउन सक्छ। कागती 8-10 वर्षमा उत्पादन दिन्छ नि त कागतीले होइन, कागती जस्तो मेवा होइन। अब जब रुख ठुलो आकार लियो भने चाहिँ त्यो स्वतः चाहिँ उसको आम्दानी पनि सिद्धिन्छ र सुरु हुन्छ, यसको आम्दानी सुरु हुन्छ।
पहिला अरूको आम्दानी लिन सक्यो,
पछि आँपको आम्दानी लिन सक्यो।